अनि एकैछिनमा के त्यो कामेर त हुन्छ नि, त्यो आँखा पुरै बन्द गरेर बेहोसै भएको कि मुठी। Hey guys, good morning and welcome back to another vlog. अनि आज न्यू डे न्यू ब्लग्सहरू सन्चै हुनुहुन्छ होला। हाम्रो हालत खराब छ एकदम, किनकि हिजो राति छोरीले हामीलाई बाउको बिहा देखायो। ज्वरो आइरहेको छ नानीलाई। मेरो हात फेरि कता कता जान्छ कि ब्लग बनाउने बेला। ज्वरो आइरहेको छ 2 दिनदेखि नानीलाई। अनि हिजो राति त सुतेर दुध खाइरहेको थियो होइन, औषधि खुवाएको थिएँ एकछिन अगाडि। अनि एकैछिनमा के त्यो कामेर त हुन्छ नि, त्यो आँखा पुरै बन्द गरेर बेहोसै भएको कि मुठी यस्तो गरेर त्यो कामेर। हामी त एकछिन त बुढाबुढी दुईजना यसलाई समातेर रोएको एकछिन त यस्तो सम्झिँदा अहिले पनि कस्तो रुन मन लागिरह। एकछिन यस्तो रोएको हामी त रोएर सानी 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 भन्छु उठ्दैन, फेरि पुरा फेन्ट भएको कि एकछिनको लागि त त्यो ज्वरोले गर्दा। अनि डक्टर देवर डक्टर छ नि त मेरो, अनि उसलाई कल गरेर म छिटो छिटो रेडी भएँ। अनि उसलाई कल गरेर अनि त्यसपछि सोधेको यस्तो यस्तो भयो नानीलाई हेर न फेन्ट भयो एकछिन त केही बोलेन भनेर भनेको। अनि काम ज्वरो हुनसक्छ भाउजू, त्यस्तो हुन्छ बच्चाहरूलाई त धेरै ज्वरो आयो भने अब पसिना निस्केर त्यो ठिक भएन भने यत्तिकै जिउ काम्ने हुन्छ तिनीहरू त अब त्यो नर्मल नै हो अरे धेरै चिज ज्वरो। फेरि 103 102 नै छ कि ज्वरो उसलाई। अनि त्यस्तो भयो भने बच्चाहरूलाई त्यो जिउ काम छ, त्यस्तो डराउनु पर्दैन। 24 घन्टामा फेरि रिपिट भयो भने चाहिँ हस्पिटल लिएर आउनु, नभए पर्दैन भनेर भनेको थियो। अनि जस अहिले ठिकै छ। हिजो राति औषधि खायो, त्यसपछि बिहान 6 बजे उठेर औषधि खुवाइदिएको। अनि अहिले 11 बजिरहेको छ, फेरि अब फेरि औषधि खुवाउनु टाइम भइसक्यो। आजकल त दिनभर पापा पापा पापा, दिनभरि पापा। आमा अघि माथिको दाईहरू आउनुभयो हिजो, अनि अघि त्यो के भन्छ ढोका खोल्नु भयो कि घर गरेर जानलाई के, अनि त कराएर चिच्याएर पापा पापा, कति नसको पापा आए जस्तो। पापा बिहान अफिस जानु भइसक्यो, आजदेखि अफिस खुल्ला। यता हेर त, यता हेर त, यता हेर त छोरो, यता हेर्नुहोस् त, पापा गरिदियो त। ल ल पापा, तिमीलाई होइन हिजो हामीले डराइदिएको? तिमीलाई हामीले हिजो कति तर्साएको थाहा छ? यता हेर्नुहोस् सोना, यता हेर्नुहोस्। अब कहाँ छिरेको? आओ आओ मेरो बच्चा, फेरि यसलाई औषधि खुवाइदिन्छु। आज 3 दिन पानी पर्ने भनेको थियो, तर जस आज मौसम खुलेको छ, बिहानदेखि अलिअलि घाम लागेको छ। अनि अब लाग्ला जस्तो त छ घाम। अनि यसको लुगा पनि धुनु छ मलाई, सो पहिला यसलाई सुताउँछु औषधि खुवाएर, अनि त्यसपछि लुगा सुगा धुन्छु। ल एकचोटि पापा भन त, पापा भन त, पापा सोना, पापा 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 भन्नु। दिनभरि पापा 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 पापा, खालि पापा। मम्मा भन सानी, मम्मा मम्मा बुबु भन्दैन उसलाई, जति भने नि भन्दैन। मम्मा सोना, ओइ ओइ सोनुमा, आओ आओ मेरो बच्चा आओ। औषधि खुवाइदिन्छु गाइस, यो गाह्रो भइसक्यो। फेरि ज्वरो आयो भने फेरि त्यस्तै हुन्छ। भाइ के देवरले भनेको थियो ज्वरो आउन नदिनु, सकेसम्म एक दिन लगातार 2 दिन लगातार औषधि खुवाइदिनु, ज्वरो आयो भने उसलाई फेरि गाह्रो हुन्छ भनेर। कहाँ चढिसक्यो, कहाँ गएर चढेको? ओए कहाँ चढेको गएर? लडिन्छ दिमाग त फेरि यति चल्छ नि, यति चल्छ नि दिमाग यसको। अब ऊ त्यो अब टेबलबाट यता आउँछ सोफामा। कहाँ आउनु भयो कि यता खुट्टा भाँचिन्छ, खुट्टा भाँचिन्छ हो। हिँड्न चाहिँ सकेको छैन, तर पुरा हुन्छ नि यताबाट उता चढ्ने, उताबाट उता चढ्ने, त्यो झ्यालको माथि रेलिङ समातेर चढेर माथि उभिएर बस्छ। पापा खालि पापा। साना साना पापालाई पनि फेरि बच्चा चाहिन्छ नि त खालि। आमा केही भयो भने अलिकति केही भयो भने रिसाएर फायर हुन्छ, बच्चालाई त केही हुनु हुँदैन।
हामीले केही गर्नु भएन, केयर पनि गर्छ पापाले, त्यही भएर त बच्चाहरू पापा पापा भन्छ नि खालि होइन। आमाको दुःख, आमाले गरेको कलेस कसले हेर्छ र। अहिले निद्रा लाग्यो। अनि कहाँबाट चढ्छ कि यताबाट आएर घुमेर यता तल ओर्लेर फेरि मेरो खुट्टाबाट यहाँ चढिरहेछ। ओइ सोना, ल हिँड, ल ल मेडिसिन खाने अनि त्यसपछि नुनु गर्ने। ममालाई ढोक गरेको, ममालाई ढोक गरेको हो, ममालाई ढोक गरेको। खालि पापा पापा पापा। नुहाइधुवाइ गरिसकेँ म, छोरी सुतिरहेको छिन्। नुहाइधुवाइ गरिसकेँ नानी अब हिजो रातभरि गाह्रो भएर अब सुतिरहेको छिन्, लुगासुगा फेर्दै उसको पनि, अनि म पनि लुगासुगा पनि धोइसकेँ। बोल बाई, हाई गर, हाई गर, हाई हाई हाई, हो गुड गर्ल। यहाँ कपाल तान्दै आऊ आमा, कपाल तानेर के मजा आउने हो उसलाई। दिनभरि पापा, दिनभरि कपाल लुच्छ मम्मीको, भात खान दिँदैन मम्मीलाई। आया बाथरुम जाँदा पनि लिएर जानुपर्छ मम्मीले, तर मुखमा के आउँछ त पापा। मम्मा भन त। आया लातले पनि मम्मा लातले हानेर तान्छ भाइ। बुबु दिन्छ मम्माले, लुगा धोइदिन्छ मम्माले, छिछि दिन्छ मम्माले, हैन, नुनु गराउँछ मम्माले, खाना खान दिँदैन मम्मालाई। अनि के रे खालि पापा, ए पापा भन त, पापा पापा, ए पापाको छोरी। यस्तो मजाले पापा भन्छ नि, कसरी भन्छ छैन भन्दै त पापा पापा भन्छौ। चिच्याउँछिन् यस्तो। आज हामी पास्नेको भिडियो हेर्दै थियौँ यसको। हिजो अस्तिको भिडियो पनि एडिटै गरेको छैन, यस्तो डिस्टर्ब गर्छ नि यो फेरि बोले कि चिच्याउने। मम्मा भन त, मम्मा। ए क्यामेरा उठायो कि यसको नाटक सुरु हुन्छ। अहिले कपाल लुछेर खेलिरहेको थिएँ, कपाल लुचेर खेलिरहेको थियो, मोबाइल अन गरेपछि चाहिँ तिम्रो नाटक सुरु भयो। हिजो ब्लगै हाल्न पाएन एडिट नगरेर, लुगा धुनुपर्ने थियो, लुगा धोएँ सुकाएँ। आज घाम लागेछ मजाले। अच्छा के गरेको? पिका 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 बु गर, पिका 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 बु, पिका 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 बु, पिका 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 बु, आऊ पिका पिका, ए यसो गर ल, पिका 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 बु, पिका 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 बु। तिमी गर्दा ल हो, पिका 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 बु। फेरि गर, फेरि गर, फेरि गर न, पिका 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 बु, पिका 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 बु, पिका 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 बु। सानबे सानबे मम्मा भन त। मलाई पिकाबु खेल्न छ अझै।
मम्मा रिस त फेरि यस्तो छ नि। मम्मा से मम्मा, मम्मा भन्नुहोस्। 14 महिना लागिसकिन् छोरी, दाँत फेरि आउँदैछ। यताको त तलको पहिला दुईटा थियो, अनि अर्को पनि एउटा 7वटा भयो, माथि 4वटा छ, 7वटा भयो, फेरि अर्को पनि आउँदैछ, 8वटा हुँदैछ दाँत। ज्वरो फेरि लाएर के न के आमा। ओए घाँटी सुक्छ। लामखुट्टेले यहाँ माया गर्दैछ मेरो छोरीको, यहाँ रातो बनाइदिएछ है। लामखुट्टेले किची गरिदिएछ है सोनालाई। यस्तै हो यो। भ्याली यस काठमाडौँ भ्याली यस्तो देखिन्छ। एकछिन बाहिर निस्केको हामी, यता घाम लाग्छ छैन, ऊ त्यहाँ घाम लागिरहेछ। बिरालोको बच्चा बोलाइरहेछ छोरी तिमीले, जाने हो? कोही छैन वरिपरि, सुनसान छ, हामी मात्रै छ मामा छोरी। काठमाडौँ सुन्ने छ अहिलेसम्म पनि। आजदेखि पुर्ने सकिसक्यो, फर्किन्छ सबैजना, फर्किन चाहिँ आफ्नो घरबाट निस्किसक्यो हाम्रो घरबाट। कोही कोही होइन छोरा? ए साथी आयो, दिदी आयो, दिदी आउनुभयो, दिदी। हेर त माछा देखेछ तिमीले माछा? हामी मन्दिर घुम्न आएको यहीँ हाम्रो घर वरिपरि नजिकैको मन्दिर, मत्स्य नारायण मन्दिर। हेर ऊ त्यहाँ माछा ठुलो, ऊ त्यहाँ माथि आएको थियो। आऊ त यता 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 अझै आफूलाई जय गर। हे माछा देख्यो, माछा देख्यो सानी? हेर माछा,
दिदी दिदी रे अनि कसले बोलाएको?
दिदी भन्छ छोरो।
त्यहाँ छ त।
यो सबै ढुङ्गे धारा त होला नै, तर पानी चाहिँ मेलाको बेला, मेला लाग्दाखेरि चाहिँ पानी आउँछ होइन यसमा, पाइपै जोइन गरेर होला हुन चाहिँ।
मेलामा मात्रै हो।
मत्स्य नारायण मन्दिर। तिमी नबजाउने? ल घन्टी बजा,
मन्दिर घन्टी बजाउनु पर्छ है, पछाडि के भन्नु?
म छोरीलाई ठोकाइदिन्छु ल, जय गर, जय जय गर्दैछु, जय भगवान्जी कि जय। सानीले पनि ढोगिसक्यो है सानी। ल यता आऊ त।
अलि
माछा यहीँ उभ नि, यहीँबाट देखिन्छ। माछा आएन, अहिले आउँछ हेर त, बिस्तारै हेर्दै बस, हेरिबस है, आफै आउँछ नि माछा। आयो। चारवटा पोखरी छ, एउटा ऊ त्यहाँ, दुईटा, अनि यो तिनवटा, अनि उतापट्टि छ यो चारवटा। मन्दिरको पछाडि मत्स्य नारायण मन्दिर। म 5 वर्ष कति वर्षमा एकचोटि लाग्छ, 5 वर्षमा कि कति वर्षमा, I don't know. आपो के भयो? हो देख्यो ठुलो माछा ऊ त्यहाँ, ऊ त्यहाँ ठुलो माछा ड्यान्सी। हो रातो माछा त्यहाँ ठुलो त है, रातो माछा, ठुलो माछा। हजुर हजुर मामाको बच्चा। ऊ कता उफ्रियो, उता उड्यो, उता छेउमा नजाऊ, आऊ यता ड्यान्सी, आऊ यता हेर्ने, आऊ त, आऊ सानी। यता पनि छ कि छैन ठुलो माछा? कता हो? ऊ त्यहाँ पनि छ, हेर न, उल्टिरहेछ, उल्टो गरेर हिँड्दैछ। यहाँ सानो सानो मात्रै छ। आऊ यता, यता हेरौँ त।
आऊ, सबै भुजा फालेछ हेर त माछाको लागि। माछाले खानालाई भुजा फालेछ यहाँ सबैजनाले है।
बुझ
माछाले भुजा खान्छ नि त।
बुझ खान्छ।
कस्तो मजाले कानमा फोन राखेर अनि फोन गर्छिन् आफ्नो पापालाई। ल खाइ खाइ खाइ, वाह फोन गर पापालाई, फोन गर न। बाहिर ढ्याङ्ग ढोका बज्यो, थाहा भइसक्यो उसलाई पापा आयो भनेर। नजर उतै हुन्छ अब, बोलाइरहेछ ढोका सुनेर नजर बाहिरै हुन्छ अब नआएसम्म पापा उसको। उसलाई थाहा भइसक्यो पापा आइसक्यो भनेर।